यो समुद्घाटन समारोहको उद्घाटन कार्यलाई जोड्न चाहन्छु र आजको यस समुद्घाटन समारोहका प्रमुख अतिथि श्री नागेश्वर प्रसाद सिंह गनगाईज्यूको बाहुलीबाट यो पानसमा बत्ती बालेर यो नगरको मेयर कप फुटबल क्रिकेट प्रतियोगिताको समुद्घाटन। धेरै धेरै धन्यवाद। नागेश्वर प्रसाद सिंह गनगाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषक मित्र, आजका यस मेयर कप कार्यक्रमका अध्यक्ष एवं नगरस्तरीय अध्यक्ष, नगरस्तरीय खेलकुद समितिका अध्यक्ष अनिल सुब्बाज्यू र यसै रतुवामाई नगरपालिकाका उपप्रमुख दमयन्ता चुरालज्यू, पूर्व मेयर रबिन राईज्यू एवं 10वटै वडाका वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू एवं प्रत्येक वडाका खेलाडी साथीहरू एवं यहाँ उपस्थित हामीले निमन्त्रणा गरेर सुरक्षाकर्मी साथीहरूलाई पनि बोलाएको हुनाले चुनिमारी बेस क्याम्पका इन्चार्ज महोदय एवं इलाका प्रहरी सिजुवाका इन्चार्ज महोदय एवं सुरक्षाकर्मी साथीहरू एवं उपस्थित विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू उपस्थित र दर्शकको रूपमा यहाँ उपस्थित सम्पूर्ण दर्शक वृन्द एवं उपस्थित सम्पूर्ण महानुभावहरू, यो एक प्रकारले मेरो आगमन पश्चात यो पहिलो पटकको नगर स्तरीय मेयर कप प्रतियोगिता हुन गइरहेको छ। आज यसको चाहिँ सुरुवात हुँदैछ र 9 गतेदेखि 19 गतेसम्म यही फिल्डमा चाहिँ खेलाइने भनेर चाहिँ सुरुवात गरिएको छ। र साथसाथै खेलकुद भनेको दुईवटा शब्दले खेलकुद बनेको छ, खेल अनि कुद, दुईटा शब्दले खेलकुद बनेको छ। र यो खेलकुद मान्छेको जीवनमा महत्त्वपूर्ण स्थान राखेको छ अरे। र पहिले चाहिँ खेलकुद भनेको मनोरञ्जनको रूपमा लिने गरेको थियो, अब चाहिँ व्यायामको रूपमा लिने गरेको छ। र त्यो तत्पश्चात यसलाई विश्वभरिमा चाहिँ व्यापारीकरणको रूपमा पनि अहिले लिने गरेको हुनाले तपाईँहरूको समक्षमा मैले यो भनेको हुनाले यसलाई चाहिँ स्वीकार्नु होला। यो वास्तवमा चाहिँ के हुन्छ भने पुरस्कार पाएपछि त्यसमा पनि धेरै साथीहरूले करोडौँ रुपियाँको इनाम जितेको हुनाले यसलाई व्यापारीकरणको रूप चाहिँ यसरी दिने विश्वले गरेको छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। र साथसाथै खेलकुद स्वास्थ्यको लागि, राष्ट्रको लागि, शिक्षाको लागि, उन्नतिको लागि, प्रगतिको लागि समस्त जति पनि महत्त्वपूर्ण अङ्गहरू छन् सबैको लागि चाहिँ खेलकुद हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र धेरै कुराहरू यहाँ उठे भनेपछि नगरस्तरीय स्थानीय सरकारको निर्वाचन पश्चात 2 वर्षसम्म चाहिँ हाम्रो यो यसरी नगर खेलकुद कार्यक्रम चाहिँ स्थगित थियो भन्ने कुरा पनि उठ्यो अरे। यसमा विभिन्न कारणहरू छन्, ती कारणहरू म चाहिँ दर्शाउन चाहन्न, त्यसको लागि म भन्न चाहन्न। हाम्रै कारणले हुन सक्छ 2 वर्ष के चाहिँ मेयर कप हुन सकेन भन्ने कुरा पनि मैले बुझेको छु। र साथीहरू, यसमा के बुझ्नुपर्छ भने चाहिँ हामी सबैको कमजोरी होला र हामी कार्यविधि पनि हेर्नुपर्छ, हामीले कस्तो किसिमको कार्यविधि बनाइएको हो र त्यो कार्यविधिमा राजनीतिक बाहेक खेलाडीको कसरी उत्थान हुन्छ र कसरी प्रगति हुन्छ भन्ने कुरा होइन, आफ्नो मान्छे आउनुपर्छ भन्ने किसिमको कार्यविधि भएको हुनाले गर्दा चाहिँ केही ढिलाइ हुन गएको छ। तत्पश्चात हामी सबै मिलेर गर्नुपर्छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो अनुरूपको के सबैको सल्लाह र सुझाव अनुसार अहिले चाहिँ 10वटा वार्डमा समिति गठन भएको छ र नगर स्तरीय समिति पनि गठन भएको छ। मलाई विश्वास छ यी जति पनि समिति गठन भएको छ यो गति लिने नै छ र यो प्रगतिको मार्गमा जान्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यस अनुरूप थोरै बजेट भए तापनि आज खेलाडी साथीहरूले, आज समितिहरूले जसरी हिम्मत र साहस हामीलाई दिएको छ त्यसको सराहना गर्दै म सबै खेलाडी साथीहरू र सबै खेलाडी के अरे त्यहाँ समिति वडादेखि के अरे यो नगर स्तरीय समिति समेतलाई चाहिँ के अरे म शुभकामना पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र यो समिति पक्कै पनि के अरे अगाडि बढ्छ र सबै साथीहरूको के अरे खेलाडी साथीहरूको विकासतिर लाग्छ भन्ने मैले बुझेको छु। र एउटा कुरा म चाहिँ जानकारी तपाईहरुलाई के गर्न चाहन्छु भने हामी आउँदा दायित्व कमसेकम 24 करोड रुपियाँ थियो। त्यो 24 करोड मैले यो पनि भनेको थिएँ के अरे यो 24 करोड रुपियाँ जब तक सम्पन्न हुँदैन र जुन जुन योजनामा त्यो 24 करोड रुपियाँ छ त्यो 24 करोड रुपियाँ खर्च गरेर बल्ल अगाडि बढ्छौँ भन्ने त्यो अनुरूप चाहिँ नगरपालिका गइरहेको छ। र नगरपालिकामा जति पनि के अरे कार्यपालिका सदस्यहरू छन् सबैले सहयोग गरेका छ र उहाँहरूलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु। किन त एकजुट भएर हामीसँग बजेट नहुँदा पनि हामीले के अरे विकासमा चाहिँ पछि परेको छैन, विकास हुँदैछ, विकास निरन्तर हुनै गर्छ, हुन्छ नै र क्रमशः विकास हुन्छ। र एउटा जानकारी म चाहिँ के गराउन चाहन्छु साथीहरू, पहिला चाहिँ सांसद कोष पनि आउँथ्यो र प्रदेश कोष पनि आउँथ्यो र समानुपातिक कोष पनि आउँथ्यो, तर जतिखेर 79 साल पश्चात माथिबाट कुनै कोष आएको छैन। यसरी बुझ्नुपर्छ विकास चाहिँ कहाँ कसरी हुन्छ। कोही भन्छ के अरे काठमाडौँको के अरे ऊ हेर्नुपर्छ, कसलाई, यो बालेन शाहलाई हेर्नुपर्छ। बालेन शाहको 65 अरब बजेट छ, यहाँ यो रतुवामाई नगरपालिकाको कति बजेट छ र रतुवामाईमा कति राजस्व उठ्छ, राजस्व अनुसार र बजेट अनुसार विकास हुन्छ भन्ने म जानकारी गराउन चाहन्छु साथीहरू। जति बजेट हुन्छ त्यो बजेट अनुसार विकास हुन्छ, नभए यो कसैले कोही भन्छ भने म बढी विकास गर्छु, असम्भव हो। बजेट जति छ त्यति नै खर्च हुन्छ र बजेट अनुसार नै विकास हुन्छ भन्ने कुरा साथीहरूलाई म के अरे जानकारी गराउन चाहन्छु। साथसाथै म सबै के अरे खेलाडी साथीहरूलाई चाहिँ के भन्न चाहन्छु, यो जीवनमा खेल अनिवार्य छ, खेल अनिवार्य छ र मान्छे अनुशासित हुन्छ खेलले। खेलबाट तपाईँ यदि शिक्षा प्राप्त गर्न चाहनुहुन्छ भने, शिक्षित बन्न चाहनुहुन्छ भने, म चाहिँ के अरे ठुलो मान्छे बन्न चाहनुहुन्छ भने त्यो अवस्थामा खेलकुद पनि आवश्यक छ। अब यतिखेर सरकारले के गरेको छ भने खेलकुदको पनि सर्टिफिकेट हेर्छ। जुन विद्यार्थी, जुन के अरे जुन मान्छे, जुन व्यक्तिले चाहिँ उत्कृष्ट सर्टिफिकेट प्राप्त गर्छ भने त्यसलाई सजिलो हुन्छ सर्भिसमा। यसरी पनि के अरे सरकारले ल्याउँदैछ। पहिला चाहिँ स्कुलमा खेलकुद भनेको मनोरञ्जन थियो, खेलकुदको विषय राखेको थिएन, तर अब चाहिँ हरेक विद्यालयमा स्काउटको व्यवस्था भएको छ, हरेक विद्यालयमा खेलकुद अनिवार्य गरेको छ। यसरी तपाईँ साथीहरू बुझ्नुपर्छ र खेलकुद महत्त्वपूर्ण अङ्ग बुझ्नुपर्छ र यसलाई चाहिँ हामीले पछाडि राख्न हुँदैन, खेलकुदलाई चाहिँ अगाडि बढाउनु पर्छ। खेलकुद जसले गर्छ भने रक्तको सञ्चार हुन्छ र जस खेलकुदमा चाहिँ के निर्भर छ भने खेलकुदको माध्यमबाट राष्ट्रलाई पनि चिनाउन सकिन्छ, खेलकुदको माध्यमबाट स्वास्थ्यलाई पनि स्वस्थ राख्न पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यसैले भन्छ खेलकुद राष्ट्रको लागि पनि स्वास्थ्यको लागि पनि। खेलकुद भएन भने स्वास्थ्य निरोगी हुँदैन। स्वास्थ्यको दृष्टिकोणले पनि खेलकुद अनिवार्य छ। साथीहरू, तपाई पनि के अरे खेलकुदकै माध्यमबाट समाजमा चिनिनुहुन्छ, विदेशमा चिनिनुहुन्छ र के अरे प्रदेशमा जहाँ पनि खेलकुदको माध्यमबाट अहिले तपाई विश्वमा जानुहुन्छ भने यो व्यापारीकरण अर्को अर्थमा चाहिँ व्यापारीकरण के हुन्छ भने जो उत्कृष्ट खेलाडी हुन्छ त्यो चाहिँ पछि गएर बिक्छ पनि। तर साथीहरू, जो खेलाडी रतुवामाईमा उत्कृष्ट गर्छ तर त्यो अवस्थामा चाहिँ विश्व लेभलमा चाहिँ जाँदाखेरि बिक्नु हुँदैन, राष्ट्रको नाम गर्नुपर्छ, रतुवामाईको नाम गर्नुपर्छ, राख्नुपर्छ नाम तपाईहरूको, जसले तपाईहरूको खेलको माध्यमबाट रतुवामाई उज्जवल हुनेछ, रतुवामाईको भविष्य राम्रो हुनेछ भन्ने कुरा तपाईहरूलाई चाहिँ आश्वासन दिँदै र यो खेलकुद तपाईहरूको सफलता पाओस् यही शुभकामना दिँदै।
भिडियो मन परे हाम्रो पेजलाई एकचोटि लाइक तथा फलो गरिदिनु होला। दर्शकवृन्द, यहाँलाई यो भिडियो मन परे एकचोटि सब्सक्राइब गरिदिनु होला।